लैजा हो। व्यथिति, अत्याचार, भ्रष्टाचार, नारायण टार, बालुवा टार, खुमल टार, लुतो लैजा हो। जनता भागेको भागे, भ्रष्ट जागेको जागे, लुतो लैजा हो। जनता भागेको भागे, भ्रष्ट जागेको जागे, लुतो लैजा हो। जनतालाई लुटेको लुटै, भ्रष्ट छुटेको छुटै, जनतालाई लुटेको लुटै, भ्रष्ट छुटेको छुटै, लुतो लैजा हो। अब यसरी लुतो फाल्दा पनि यो लुतो गएन, यो व्यथिति रहेन भने यो लुतोका जडहरूलाई अब यो औषधिले भएन, यो तान्त्रिक मन्त्रले भएन, यो परम्पराले भएन, गएन भने यिनीहरूलाई उपचारको विधि एउटै छ, एउटै विधि छ। कामना गरौँ सबैले, बागमतीको किनारबाट पश्चिमपट्टि, पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि बिचा समथल अलिकता ठाउँ छ, त्यहाँ राखेर हिटिङ थेरापी भन्ने एउटा उपचार पद्धति हुन्छ। रेडियोथेरापी भन्दा अलिक कडा हुन्छ। त्यो थेरापी दिने, त्यस पछाडि निको हुन्छ हैन। त्यो थेरापीको लागि फेरि एकचोटि निको भए भइहाल कि सुध्र कि भने हिटिङ थेरापी लिनलाई तयार हौ, त्यसको लागि एक हो। ल आजको लुतो यसरी फालियो। यो लुतो सबै जाओस्, देशबाट व्यथिति विसङ्गति विकृति भागोस्। होइन, यो व्यथिति विसङ्गतिलाई कसैले संरक्षण गर्छ, लुतो फाल्दैन, लुतो जोगाउँछ भने हिटिङ थेरापीको पालो आउँदैछ, कुरेर बस्नु, प्रतीक्षा गर्नु। विगत केही वर्ष अगाडिदेखि लुतो फाल्ने कार्यक्रम भनेर राखेका थियौँ। लुतोको दिन हामीले क्रिएटिभली सरकारकोले गरेका व्यथितिका विरुद्ध गाउँ बस्दाखेरि हाम्रो हिलो धुलो छापाछाप हुन्थ्यो र लुतो आउँथ्यो। त्यो लुतोलाई औषधि पाइँदैन थियो, असुरो भन्ने एउटा घोटेर लाइन्थ्यो, अँगेरीको झार घोटेर लाइन्थ्यो, खुब चराउँथ्यो। त्यो लुतो फाल्नलाई गर्नु पर्थ्यो। सहर आए पछाडि सुकिलो भयो, लुतो आएन। तर त्यो हिलो छ्याप्ने काम यो राजनीतिले गर्यो। हामी सहर आए पछाडि हाम्रो लुतो हराउँछ भने राजनीतिमा हिलो छ्याप्या लुतो ती अब राजनैतिक लुतो फाक्यो भने चाहिँ यहाँ भएको लुतो पनि जान्छ कि राजनैतिक लुतो पनि जान्छ कि भनेर हामीले केही वर्ष अगाडिदेखि माइतीघर मण्डलामा लुतो फाल्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ। र लुतो फाल्दाखेरि हामीले राजनैतिक लुतोहरू फालेका थियौँ। अहिले व्यापक रूपमा राजनीतिमा लुतो आएको छ। लुतो सबैभन्दा पहिला राष्ट्राध्यक्षलाई आयो। राष्ट्राध्यक्ष भइसकेका मान्छेलाई लुतो आएर चिलाएर कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर अहिले फेरि राजनीतिमा फर्किया छन्। राजनीतिको सबैभन्दा चरम टुप्पोको पद पाइ खाइसक्यो, त्यो पनि दुई पटक। कानुनले भनेको दुईचोटिभन्दा नियुक्ति हुन पाइँदैन, तेस्रो पटक खानै पाइँदैन। त्यो दुई नैचोटि नियुक्ति भइसकेका मान्छेलाई अझै चुक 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 के भयो लुतो काउन्सिल आयो भए त एक दिनमा निको हुन्थ्यो, लुतो। अर्को छ यो व्यवस्था गणतन्त्र मूल्यले राखो भनेर बुरुक बुरुक उफ्रिने। त्यो मान्छे 18 महिना सत्ता बस्यो, 6 पटक विश्वासको मत लियो। यस्तो छटपटी के को लुतुवा? त्यही लुतो जिल्ला त होला नि, नत्र छटपटी किन? अनि फेरि एढा बसेर नहुने, एक एढा टिक्न सकेन, कहिले शेरू कहिले गिरिबन्धु, कहिले व्हाइट बडी कहिले गिरिबन्धु, कहिले व्हाइट बडी कहिले गिरिबन्धु, हिँडेको हिँडै हिँडेको हिँडै, कहिले कुन चाहिँ पार्टीका कहिले कुन चाहिँ पार्टीकोमा, कहिले रविलाई लहेट्नु पर्यो कहिले रविलाई जोगाइदिए भाइ भन्नु पर्यो। यो कसले गर्यो?
नानी बाउ दाहालले। के बा लुतुवा, लुतो चिलायो यो लुतो आएको थिएन भने ऊ किन त्यसो गर्थ्यो? शेरबहादुर कराएको कराइ छन्, देशको सबैभन्दा ठुलो पार्टीको नेतृत्व बोकेर बसेको मान्छे हो, देशको सर्वाधिक ठुलो पार्टी, जिम्मेवारी जनताले तैँले देश चला, कोलिएसनको आधारमा, बहुमतको आधारमा होइन, कसैसँग मिलेर त देश चला भनेर जनताको आदेश दियो। जनताको आदेश दिएको मान्छे कुर्सीमा बस्दैन, ज्यान गए टेर्दैन, म पछि खान्छु, म पछि लुतो निको भएपछि आउँछु भने लुतो आएर बोल्न के आउन नसके कुर्सीमा बस्नलाई चिलाउँछ। प्रधानमन्त्री भए पछाडि फोटो खिचिहाल्छन्, कनाको फोटो किन देखाउने भनेर बस्या होइन भने घर लुतो आएको मान्छे भएर हो, छोडेर गए पछाडि भोलि बिहान अप्ठ्यारो पर्छ भनेर यो लुतो उतापट्टि आइछ। अनि मन्त्रीहरूलाई लुतो आएको थाहा पाइहाल्नुभयो तपाईँले, 3 महिना अगाडि, 4 महिना अगाडि, 5 महिना अगाडि मस्त भ्रष्टाचारका अडियो रेकर्ड हुने गरी पैसा लिएको छ, अनि पैसा फिर्ता गर्नु छैन, काम गरिदिनु छैन। काम नगर्दै हुनाले त्यो अडियो रेकर्ड गर्ने फाले हो, उसले पैसा बुझाएको त काम गराउनु हो नि त, नचाहिने काम हुन्छ भनेर किन पैसा बुझ्या? के भा लुतुवा? अब थाहा नै नपाइकन त्यो केटोले 78 लाख रुपियाँ मन्त्रीको ओछिनमा जोडेर हिँडेछ। किन भाग्या केटो? लुतो आएर कनाउनु गयो, पैसा छोडेर बिर्सेर हिँडेछ नि त, थाहा छैन अरे नि त मन्त्रीलाई। थाहा नपाई पैसा छोड्नु भने त त्योभन्दा ठुलो पीडा अर्को भयो होला नि त। चिला आयो क्या, लुतो आयो, कनाउन निम्ति बाहिर गएको, बाहिरैबाट बाहिर बाहिरै लायो हुनाले भित्र पैसा छुटेछ। आज अर्को छोरो न्युजिल्यान्डमा थियो डलर कमाउने, यहाँ अरब कमाउने भनेर डेडिकेटेड सर्भेन्ट बोलायो बाउमन्त्री भएपछि खुलेआम टिभीमा आइरहेछ, मलाई फसाइयो भन्छ। के भा लुतुवा, पैसा किन खा? बलेले पैसा खाइसक्यो होइन, अब यो काम गर्दैन भन्छ गुप्ता। अनि बलेलाई भगुन हान्नु पर्दैन पेलेले हाने गरेर। अनि त्यो मान्छे अहिले पत्रकार सम्मेलन गरेर न्याउरो अनुहार लाएर थाहा छ नि त उसलाई जान्छ भन्ने कुरो त, लुतो आएको त उसलाई थाहा छ नि त होइन। लुगाले छोप्दैमा छालामा आएको लुतो होइन, अरूले नदेख्ला, उसलाई त चिलाइछ नि बाबा, कनाउँछ त उसले। त्यही भएर अनुहार न्याउरो थियो पत्रकार सम्मेलनमा। यसरी लुतो हेर्नुहोस्, अब कतिवटा लुतो, हेप्ने बास्कोटाको लुतो, ठोक्ने बस्नेतको लुतो, बतासे भट्टराईको लुतो, ओम्नी ढकालको लुतो, छाला जुत्ता चौधरीको लुतो, बालमन्दिर सिंह श्रेष्ठको लुतो, स्काउट खड्काको लुतो, सुडानी सिटौलाको लुतो, लुतो कति? अनि त्यस पछाडि गएर टेरामस बस्नेतको लुतो, व्हाइट बडी देउबाको लुतो, शरणार्थी राणाको लुतो, भुटानी खाँडको लुतो, अनि उतापट्टि सुनाखरी के मटन काजीको त्यहाँको छ्यासा आएको लुतो। अनि त्यसपछि गएर यतापट्टि सानो 10 सिटे पार्टी छ, नागराज खनाल लुतो 73 करोड, 72 करोड। अर्को उतापट्टि छ ललिता नेपाल, त्यो लुतो होइन, त्यो ललिता नेपाल भन्नेले हिजो राजाका पालामा पञ्चायती व्यवस्था हुँदाखेरि राजाले खुल्ला मञ्च, रङ्गशाला, प्रदर्शनी मार्ग, भ्रिकुटी मण्डप अधिग्रहण गरेर जम्मा गरेको खेलकुद मैदान सडकमा जुलुस नगर भनेर छुट्याइदिएको खुल्ला मञ्च, यस्ता चिजहरू छुट्याइदिएको भोलि अर्को ठाउँलाई नि खाँचो पर्ला भनेर त्यो बालुवा टाढा अलिकति सुवर्ण शमशेरको सम्पत्ति पैसा दिएर किनेर राखेको थियो। अहिलेसम्म बाँझो भयो, यो बाँझो जग्गा काम छैन भनेर मैले काठमाडौँ आउने बेला गएको पाखोबारी बेचिहाल्ने गरेर ख्वात्त बेचिदिएँ होइन ललिता नेपालले। अनि त्यो लुतो 35 लाख छुटो पतञ्जली। अर्को छ, अर्को लुतो, त्यस्तै लुताहरू अब हेर्नुहोस् है, अब कति अब बतासे भट्टराईका यिनका यो माओवादी भन्ने एउटा आछ, मुसेदाईको लुतो सीसीटीभी फुटेज, गिरिबन्ध कम्बोडिया एनसिएल यो नाम भनेरै साथै लाग्दैन, टाइम बढी जान्छ होइन। अर्को छ लुतो, कस्तो छ लुतो भनेदेखि त्यो 24 के वर्षमान 24 क्यारेट, कस्तो राम्रो नाम कमाएको छ उसले यार, यस्तो प्योर छ कि 24 क्यारेट। नन्दकिशोर सुन बाबा महरको छोरो, कस्तो मजा। लुतो पनि कति भने नि कति। अब कृष्णबहादुर हङकङवाला पुरै छोरा डेडिकेटेड सर्भेन्ट है ल। अब त्यो रामबहादुर थापालाई बादल भन्थे, यत्रो बर्खा कहाँनिर छ देखिँदैन यार, हिउँदको आकाशभन्दा नि बढ्ता छ, अहिले काहीँ देखिया मैले पाएको छुइनँ। अहिले म लाग्छु, हस्त नमस्कार।
नेवार ख। अले झी थो थन चाहिँ झी नेवार बचे या मा नेवार न्ह्यने वनि मा धया अघि सरे जुमा भाजु पिन्तन जु नु दु नगले निसि यको यको भिन्टुना। अले थन जित न्यु शब्द नुवाकेता बिउमा भाजु यातन यको यको सुबा। भाषा फरक जी, जात फरक जी, तर नेवार गबले न फरक जी मखो। नेवार एकता जी न्याब्ले न। न्याब्ले जी एकता जिया न्ह्यने बढ्यो जुसा मफु ज्या छुदो। मफु ज्या छुन दै मखो। झिस हिम्मत हाराया मजु, ल्युने वन मजु, न्ह्यने वन मा दया झी थो डोको पासपि मिले जुया न्ह्यने वंसा अवश्य न झी न्ह्यने वन फैरायो जु विचार ख। अले हास अले छुरासा छगु छुरासा झी थो नेवा पाटन काठमाडौँ ललितपुर भक्तपुर डोको झी मिले जुइमा झी थरे न्ह्यने वनिमा न्ह्यने सम्झे मजुस सम्झे झिकीमा झी पास पिन्त थेया वनमा झी नाप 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 मिले मजुसा आ मिले जिमा रया न्ह्यने झी डोको विश्वास लगे याना झी न्ह्यने वन भाषा फसा झी अवश्य न झी न्ह्यने वन फै अवश्य न झिसम मफुट ढया झी ल्युने वने मफु मफुसा झिसम मेहनत याना चनमा झिसम गुले मफुट ढया ल्युने वनि झी उली तो ल्युने तो वनि झिसम अघि बढे ज्या चनमा अघि बढे ज्या चनमा झिसम न्ह्यने हार मनसी न्ह्यने बढे ज्या चन ढासा अवश्य न झी नेवाटेपट्टि एक जुइ धाइपट्टि जु मनसे ख ठुले तासे थडन पत्रकार पि दोक्सित जो आत बा सुबा।
यको सुबा छि देवलक्ष्मी नापी जीवित अठे कठ जी।
अभियानको सँगसँगै हामीले सबै अभियन्ताहरू आजैको दिनमा एकताबद्ध जनाएका छौँ। हामी मात्रै होइन, म ऊ यो होइन कि हामी सबै नेपाली एक हौँ भन्ने प्रतिबद्धता हाम्रो जय नेवाको तर्फबाट भन्न चाहन्छु। हामीले जय नेवा बनायौँ भने हाम्रो मनोज सापकोटाजीले आजकै दिनमा देशका राष्ट्रघाती दलाल देशद्रोहीहरूलाई अन्त्य गर्नको लागि जुन अभियान घोषणा गर्नुभएको छ, त्यो अभियान मात्र होइन, हामी नेपालमा धेरै अभियन्ताहरू छ, सबै एकजुट हुनुको लागि आज हाम्रो नेपाल नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ। यो अवस्थामा हामी पुगेको हुँदा हाम्रै कार्यकालमा हाम्रै समयमा हामीले देशलाई केही गर्नु सकेन भने हाम्रो भावी पुस्ताले आज नेपाल भन्ने चिन्दैन। त्यही भएर नेपाल जोगाउनुको लागि महाअभियान मात्र होइन, सम्पूर्ण व्यवसाय मित्र, चालक मित्र, उद्यमी मित्र, किसान मित्रहरू सबै एक ठाउँमा बस्नुको लागि जय नेवा महाअभियान नेपालको लागि नेपाली पार्टी र हाम्रो आदरणीय दाइको नाम मलाई त्यति थाहा भएन। त्यो भएको भएर हामीले यो अभियान मात्र होइन, अब हामीले नेपाली जनतालाई भन्दा पनि हामी सञ्चार माध्यमबाट जानेछौँ। यदि सञ्चार माध्यमको कुरालाई नेपाली जनताले थोरै साथ दिन्छौँ भने आज देशद्रोहीहरूलाई जुन ठाउँमा बसेर भ्रष्टाचार गरेको छ त्यहीँबाट हामी नङ्गचार बनाउनको लागि जय नेवाले केही दिनभित्र अभियान चलाउनेछौँ। हाम्रो यही सँगसँगै आज हामीले पत्रकार सम्मेलन गरेर हाम्रो योजनाहरू प्रस्तुति गरेका छौँ, पत्रकार मित्रहरूलाई दिएका छौँ। पत्रकार मित्रहरूले जे जस्तो हामीले बोलेका थियौँ त्यही ढङ्गले समाचार सङ्कलन गरिदिनुको लागि पत्रकार मित्रहरूलाई पनि आग्रह गर्दछु। यही आउँदो शनिबार, पर्सि शनिबार ठिक 3 बजे जय नेवाको लेले बालकुमारी मन्दिरसँगै पार्टी प्यालेसमा हामीले जय नेवाको स्थानीयहरूको भेला गर्न लागेका छौँ। त्यो भेलामा सम्पूर्ण लेलेवासी, चापागाउँवासी, गोदावरीवासीहरू र ललितपुर, काठमाडौँ, भक्तपुर सबैतिर उपत्यकाभित्र बसेका नेवा मात्र होइन, अरू नेपालीहरू पनि सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जय नेवा, जय नेवा, जय नेवा। धन्यवाद।
नमस्ते। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका।